नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। विश्व आदिवासी दिवसको अवसरमा पोखरामा कार्यक्रमको आयोजना। आदिवासी जनजातिको हक अधिकारको विषयमा सरकार संवेदनशील रहेको मुख्यमन्त्री पाण्डेको भनाई। पृथ्वी राजमार्गको तनहु छिर्केनमा सडक भासिँदा एकतर्फी सवारी साधन सञ्चालन, वर्षाका कारण सडक भासिएको प्रहरीको भनाई। गत शनिबार रातिदेखि अवरुद्ध बेनी जोमसोम सडक बुधबारसम्म नखुल्दा मुस्ताङ जाने र फर्कने यात्रु अल्पत्र, 56 विदेशी पर्यटक सहित यात्रु सडकमै रात बिताउन बाध्य। लगातारको झरीले नारायणी नदीको बहाव खतराको सतहभन्दा माथि, पानीको सतह 7.543 मिटर माथि पुगेको मौसम विभागको भनाई। र पोखरामा दैनिक 600 भन्दा बढीलाई आँखा पाक्ने रोगको संक्रमण, उपचारमा ध्यान नदिए निको हुन 2-3 साता लाग्ने चिकित्सकको भनाई। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं विश्व आदिवासी दिवसको प्रसंगबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले आदिवासी जनजातिको हक अधिकारको विषयमा प्रदेश सरकार संवेदनशील रहेको बताउनु भएको छ। विश्व आदिवासी दिवसका अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै उहाँले जातीय विविधता भएको गण्डकी प्रदेश रहेको उल्लेख गर्नुभयो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वभरिका आदिवासी जनजातिले सन् 1995 देखि जनजाति अधिकारका लागि अन्तर्राष्ट्रिय पर्वको रूपमा यो दिवस मनाउँदै आएको र आत्मनिर्णयको लागि परिवर्तनका संवाहक आदिवासी युवा भन्ने नाराका साथ संसारभरिका आदिवासी समुदायले यो दिवस मनाइरहेको सन्देशमा उल्लेख गरिएको छ। पृथ्वीराज मार्ग अन्तर्गत जिल्लाको ब्यास नगरपालिका 12 स्थित छिर्केनमा सडक भासिँदा एकतर्फी मात्रै सडक सञ्चालन भएको छ। सडक भासिँदा साना सवारी साधन र एम्बुलेन्स एकतर्फी मात्रै सञ्चालन गरिएको जिल्लाका प्रहरीले जनाएका छन्। मोगलिन पोखरा सडक विस्तारको क्रममा सडकको दुवैतर्फ खनिएको स्थानमा खाल्टो परेको र अविरल वर्षाका कारण सडक भासिएको प्रहरीले जनाएको छ। गत शनिबार रातिदेखि अवरुद्ध बेनी जोमसोम सडक बुधबारसम्म नखुल्दा मुस्ताङ जाने र फर्कने यात्रु अल्पत्र परेका छन्। रघुगंगा गाउँपालिका वडा नम्बर 1 र 2 को सिमानाबाट झरेको पहिरोले रघुगंगा 3 बैसौरीका सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। पहिरोले सडक अवरुद्ध भएपछि मुस्ताङ भ्रमणमा आएका भारतीय, तेस्रो मुलुकका पर्यटक लगायत यात्रुहरू बीच बाटोमा नै अल्पत्र परेका छन्। स्थानीयले दिएको जानकारी अनुसार भारत र तेस्रो मुलुकबाट आएका 56 पर्यटक बेनी फर्कने वा पहिरो पार गरेर मुस्ताङ जाने भन्ने अन्यलमा रहेका छन्। शनिबारदेखिको अविरल वर्षाले सडकको सिरानबाट आएको पहिरोका कारण बेनी जोमसोम सडक खण्ड अन्तर्गत म्याग्दीको बेसौरीमा सडक अवरुद्ध भएको हो। वर्षाले गर्दा नियमित रूपमा पहिरो झरेका कारणले सोझो यातायात सञ्चालन गर्न नसक्दा मुस्ताङ जाने र मुस्ताङबाट फर्कने पर्यटक, तीर्थयात्री र सवारी साधनहरूलाई समस्या भएको हो। जिल्ला कार्यालय म्याग्दीका प्रहरी नायब परीक्षक मदन कुँवरले बेनी जोमसोम सडकमा खास काम नभई यात्रा गर्न नहुने बताउनु भएको छ। सडकमा थुप्रने पहिरो डोजरको सहायताले कालीगण्डकीमा खसालेर पन्छाउने काम गरिएको छ। बेनी जोमसोम कोरोला सडक आयोजनाका प्रमुख जगत प्रजापतिको नेतृत्वमा केही दिन अघि भूमिगत पानी पाइपबाट बगाएर पहिरो रोकथामको प्रयास भए पनि सफल भने भएको छैन। आकाशबाट पानी पर्ने बित्तिकै पहिरो चल्ने र सडकमा खस्ने समस्या रहिआएको छ। दुई दिनको झरीले नारायणी नदीमा पानी खतराको सतह भन्दा माथि आएको छ। नवलपरासीमा बाढीले खतरा निम्ताउन सक्ने भन्दै जल तथा मौसम विभागले एक सूचना जारी गरेर सतर्कता अपनाउन आग्रह गरेको छ। मंगलबार राति 10:45 बजेसम्म देवघाटमा पानीको सतह 7.546 मिटर माथि पुगेको मौसम विभागले जनाएको छ। यो खतराको संकेत भन्दा माथि हो। मंगलबार दिनभरिको झरीले नारायणी नदीमा मिसिने भल र खोलाको बाढी मिसिएर एकाएक नदीको बहाव बढेको हो। जिल्ला प्रशासन कार्यालयले सूचना प्रकाशन गरेर नदी किनारका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। सरकारले तयार गरेको शिक्षा विधेयकले निजी क्षेत्रका विद्यालयको हित नगर्ने भन्दै पोखराका निजी विद्यालय सञ्चालकहरूले विरोध गरेका छन्। निजी विद्यालय सञ्चालकहरूको संगठन प्याप्सन, एनप्याप्सन, हिसान लगायतले विधेयक ल्याउनु पूर्व सरोकारवाला पक्षसँग छलफल गर्नुपर्ने भन्दै महानगर प्रमुख धनराज आचार्यलाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र ग्रहण गर्दै महानगर प्रमुख आचार्यले विधेयक परिपक्व भई नसकेकाले त्यसलाई व्यावहारिक बनाएर कार्यान्वयन गर्न सकिने ऐन ल्याउन दिएको सुझाव स्वागत योग्य छ भन्दै विद्यालय बन्द नगरी आफ्ना असहमति व्यक्त गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। यसै सम्बन्धी स्थलगत सामग्री।
अहिले यहाँहरूले एउटा आन्दोलन गरिरहनु भएको छ। सरकारले एउटा विधेयक ल्याउँदैछ भन्ने मन्त्री परिषदले पास गरिसक्यो, तर बाहिर आएको छैन। जसअनुसार यो निजी विद्यालयहरूले सञ्चालन गरेको 5 वर्षपछि गुठीमा परिणत गर्नुपर्छ भन्ने एउटा चर्चा चलेको छ। त्यसको विरोध गर्नुको कारण के हो?
खास गरिकन हुन त यहाँले भने जस्तो त्यो विधेयक अहिले पनि संसदमा प्रस्तुत भइसकेको छैन र सबै विषयवस्तुहरूको बारेमा हामीले अध्ययन गर्न पाएका छैनौँ। तर पनि भित्री स्रोतबाट थाहा पाएअनुसार नेपाल सरकारले अहिले जुन पारित गरेर विधेयकका रूपमा संसदमा पेश गर्दैछ, त्यस विधेयकमा अहिलेसम्म कम्पनी अन्तर्गत चलेका सम्पूर्ण विद्यालयहरूलाई सामुदायिक गुठी अन्तर्गत लैजाने र 5 वर्षभित्र ती विद्यालयहरूले आफ्नो सम्पूर्ण दायित्व फरफारक गरेको हुनुपर्ने भन्ने विषय राखेको छ, समावेश गरेको छ। त्यस किसिमको विषय यो निजी विद्यालयहरूका लागि मान्य छैन। यस अर्थमा छैन कि हामीले नेपाल सरकारले नै दिएको अनुमति अनुसार कम्पनी ऐन अन्तर्गत दर्ता भएर सञ्चालन गरिरहेका छौँ र 2072 सालको कानुनमा पनि के छ भनेदेखि त्यसभन्दा अगाडि कम्पनी अन्तर्गत दर्ता भएका सम्पूर्ण विद्यालयहरू त्यसै कानुन अनुसार सञ्चालन हुने र अब आगामी दिनहरूमा कम्पनी अन्तर्गत नयाँ विद्यालयहरू दर्ता नगर्ने भन्ने खालको त्यसमा निर्णय छ। अर्कातिर कम्पनीले व्यक्ति सरह कारोबार गर्न सक्छ भन्ने पनि संवैधानिक हकको कुरा छ र यसरी कम्पनीका रूपमा रहेका विद्यालयहरूले आफ्नो शैक्षिक स्तर उकास्नका लागि र शिक्षाको क्षेत्रमा थप योगदान गर्नका लागि अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि ठुलो लगानी गरेका छन्।
अहिले यहाँहरूले आन्दोलन गर्नुभएको छ, एनप्याप्सन, प्याप्सन अरू लगायत निजी क्षेत्रबाट विद्यालय सञ्चालन गर्नेहरूको सामूहिक एकतामा आन्दोलन गरिरहनु भएको छ।
हजुर,
खास के को लागि
यो अब यो शिक्षाकै लागि भनौँ होइन, हामीले समग्रमा अब लामो समयदेखि हामीले राज्यलाई आह्वान गरेर यो मुलुकको शिक्षामा हामीले निजी क्षेत्रले धेरै योगदान पुर्याएको छ। हेर्ने भने अब भनौँ न, हामी 4 दशक भइसक्यो, क्रस गरिसक्यो, त्यतिमा हामीले धेरै लगानी गरेका छौँ साथीहरूले, आर्थिक लगानीको साथसाथ आफ्नो जीवन पनि लगानी गरिसके साथीहरूले होइन। यो बेलामा आएर सरकारले यो जुन चाहिँ अहिले यो विधेयक ल्याएको छ, ल्याउँदैछ भनौँ, यो मन्त्री परिषदबाट कता कताबाट पास भयो, पारित भयो भन्ने सुनिन्छ।
ल्याउँदैछ, पारित भयो भन्ने सूचना।
त्यो यो के हो भने कानुन विपरीत पनि छ एउटा, किनभने यत्रो 4 दशक 5 दशक निजी क्षेत्रहरूले शिक्षा, राज्यको शिक्षालाई यत्रो योगदान पुर्याउँदा पुर्याउँदै पनि उहाँहरूसँग छलफल नगरिकन, स्टेक होल्डरसँग छलफल नगरिकन एउटा गोप्य रूपले पनि यो चाहिँ सरासर कानुन विपरीत छ एउटा यो शर्तमा। दोस्रो कुरा के हो भने तपाईँलाई नेपालको शिक्षामा निजी क्षेत्रको एकदम ठुलो भूमिका छ, सबैले कसैले नकार्न सक्दैन। तर यद्यपि चाहिँ यो आर्थिक उन्नतिको लागि उनीहरूले आफै व्यापार चलाए भन्ने कुराहरू आएका छन् बजारमा, र यो राज्यलाई ट्याक्स बुझाएर वैधानिक रूपमा यो कम्पनीको ऐनमा गएर चलाएकोलाई राज्यले चाहिँ कुनै पनि सरसल्लाह नगरिकन डिस्प्लेस गर्नु भनेको यो चाहिँ मानव अधिकारको उल्लङ्घन पनि हो, हामी शिक्षित वर्गको चाहिँ हितको लागि पनि होइन र राज्यको हितको लागि पनि होइन।
केन्द्रीय अध्यक्ष डीके ढुङ्गानाले यो विषय बाहिर आएको छैन, हामीले मन्त्री तथा सचिवहरूसँग बुझ्दा त्यस्तै हो भनेर भन्नुभएको थियो हिजो। यो अलिकति हतार भएन र?
हतार भएको छैन। किनभने किन हतार भएको छैन भने यो राज्यले यस्तो छापामार शैलीमा ल्याउँदैछ कि कसैलाई थाहा नदिइकन एकैचोटि लगेर संसदमा लगेर पास गरिहाल्ने र फास्ट ट्र्याकबाट यदि संसदको अन्त्य भइहाल्यो भने अध्यादेशबाट समेत ल्याउने र थाहा नदिइकन षड्यन्त्रमूलक ढङ्गले ल्याउन खोजिँदैछ। त्यसकारण यसलाई संसदमा दर्ता नहुँदै हामीले रोक्नु जरुरी छ। यसकारण यो हतारो छैन, हतार गर्नै पर्नेछ।
विधेयक बन्ने क्रममा छ, मन्त्री परिषदले पारित गर्यो र लैजाँदैछ संसदमा भन्ने चाहिँ अहिलेसम्मको जानकारी हो।
हजुर हजुर,
यसो गर्नाले हामी रोक्न सक्छौँ, के हुन्छ?
यो सक्छौँ, निश्चित रूपमा हामी सक्छौँ। अझै पनि अब यो सरकारले चाहिँ यसलाई चाहिँ फिर्ता लिएन र अब चाहिँ सरकारवालाहरूसँग छलफल गरेर त्यहाँ हाम्रा कुराहरू पनि त्यहाँ रहेन भनेदेखि यो चाहिँ पुरै रूपमा हामी आन्दोलित हुनेछौँ। र यो हामी 28 गतेबाट हाम्रो केन्द्रीय नेतृत्वबाट चाहिँ डिसिजन भएको छ। सबै प्याप्सन, एनप्याप्सन, हिसान सबैको चाहिँ संयुक्त छलफलबाट चाहिँ एउटा आन्दोलनमा जानेछ र हामी चाहिँ चरणबद्ध रूपमा आन्दोलनमा जानेछौँ र 28 गतेबाट देशभरका संस्थागत विद्यालयहरू हामी ठप्प गर्नेछौँ।
यदि यहाँहरूलाई यो जुन अहिले मन्त्री परिषदले पारित गरेको एउटा प्रसङ्ग छ, यहाँहरूलाई बोलायो भने छलफलको लागि यहाँहरूको आन्दोलनले सम्बोधन गर्न ल तपाईँहरूसँग नि बसौँ भन्यो भने तपाईँहरू के सुझाव दिनुहुन्छ?
छलफलमा आएर विद्यालयको अब यो चाहिँ कुरालाई सुनिश्चित गर्यो भने हामी चाहिँ तयार छौँ, होइन भने हामीहरू आन्दोलनमा जाने र अझै पनि भएन सरकारले यो कुरालाई पनि टेर नलाएदेखि चाहिँ हामी चापिने बुझाउने उसमा छौँ। किन भन्दा राज्यले प्रशंसा गरेर लैजान पर्ने ठाउँमा चाहिँ हरेक कुरालाई निरुत्साहित गरेर लगेको परिवेश छ। त्यो परिवेशलाई चाहिँ हामी मान्नेवाला छैनौँ। तसर्थ मैले छोटकरीमा यही भन्यौँ, हामी सबै समूह लागेका छौँ। हिसान, प्याप्सन, गण्डकी प्रदेश, युनिप्स, एनप्याप्सन सबै संस्थाहरू हामी एकबद्ध भएर अगाडि बढेका छौँ र यो परिवेशलाई चाहिँ हामी चाहिँ कुनै हालतमा अगाडि बढ्न दिने छैनौँ र हाम्रो कुरा सुन्नुपर्नेछ भन्ने कुरामा हामी अगाडि बढ्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर।
ध्वस्त भन्नुभन्दा अहिले सरकारी विद्यालयहरू पनि स्थानीय तहले नै जिम्मेवारी लिएर अगाडि बढाइरहेछ।
अह अह होइन, हामीले हेर्दाखेरि
करिब करिब यसलाई पनि त्यस्तै रूपमा अगाडि बढाउँ भन्ने एउटा राज्यको योजना हो कि
होइन, हामीले हेऱ्यौँ नि त धेरै उद्योग धन्दादेखि लिएर शिक्षा क्षेत्रमा पनि सरकारको जुन नियन्त्रणमा छन्, सरकारले जुन पूर्ण स्वामित्वमा चलाइरहेका सङ्घ संस्थाहरू कुनै पनि त्यो उदाहरणीय रूपमा अगाडि बढ्न सकिरहेका उदाहरणहरू छैनन्। हिजोका दिनमा भएका कल कारखानादेखि लिएर त्यसको उदाहरण हामी हेर्न सक्छौँ, जहाँ सरकारले विश्वास हुने अवस्थै छैन।
विश्वास छैन यहाँहरूलाई,
किनभने यो हामीले भन्छौँ इन्ड जस्टिफाइज the means भन्छौँ, हामीले के गर्यौँ भने कि अन्ततोगत्वा भएको कुराहरू के छन्। हिजोका राम्रा राम्रा उद्योगहरू आज बन्द भएर गएका छन् सरकारले लिइसकेपछि, र अहिलेको शिक्षा क्षेत्र पनि सम्हाल्न सक्ने अवस्थामा एकाध विद्यालयहरू आफ्नै बलबुताले विभिन्न कारणले उनीहरू राम्रो भएका छन् र त्यो उदाहरण दिँदैमा यसरी अगाडि जान सक्छ भन्ने छैन कि बजेटको कुरा हेर्ने हो भने पनि अहिले 10% बजेट छुट्याउन नसक्ने अवस्थामा यो लगभग लगभग सरकारको अहिले 35%को हाराहारीमा निजी क्षेत्रले ओगटिदिएको छ। अब यो पनि त्यहाँ लगानी गर्ने भने बजेट त्यसरी छुट्याएर अगाडि बढाउन सक्ने सम्भावना सरकारको छँदै छैन, हामीले देख्दै देख्दैनौँ। यस अर्थमा यो बनाउनको लागि भन्दा पनि बिगार्नको लागि, भत्काउनको लागि आएको भएको हुनाले हामी यसको चाहिँ सशक्त रूपमा विरोध गरेका छौँ।
तर सरकारको विश्वास त गर्नुपर्छ।
होइन, हामीले हेऱ्यौँ नि त सरकारले गर्ने भयो हो भने पहिला एउटा मेकानिजम डेभलप गरेर सरकारी विद्यालयहरू त्यो लेभलमा ल्याइसकेपछि मात्रै अनि जान पर्ने हुन्छ। अब एकैचोटि यसरी हठात निर्णय जुन आइरहेको छ यसले चाहिँ बनाउने तरिका प्लानिङ तरिकाबाट आउनु पऱ्यो। कुनै चिजहरू आउँछ भने अनि सरकारवालाहरूसँग राय सल्लाह लिएर मात्रै आउनुपर्छ। कुनै निर्णय बिना सरकारवालाको बिना सहभागिता, बिना निर्णय, बिना मन्जुरी यसरी चाहिँ आउनु भनेको चाहिँ यो सही तरिकाबाट सही नियतबाट आएको हामीले ठान्दैनौँ।
यहाँ घुमाउरो रूपमा कतिपय यहाँहरूकै सह आन्दोलनकर्ताहरूले के भन्नुभएको छ भने माओवादीले जुन युद्धको बेलामा भन्ने गर्थ्यो निजी स्तरका विद्यालयहरूलाई हामीले चाहिँ अब सरकारीमा मात्रै परिणत गर्छौँ, अरू विद्यालय हुँदैन भन्ने जस्तो गरी सोचेको थियो, त्यो सोचाइ अहिले कार्यान्वयन गर्न खोजेको हो भन्ने जस्तो पनि कुरा उठाउनु भयो।
होइन, अब एउटा कुरो कहाँनिर आउँछ भने सरकारले कुनै पनि व्यक्ति र कम्पनी त एउटै हो होइन।
कम्पनीमा गइसकेको संस्थालाई एक्कासी चाहिँ त्यसै करपच्याप पार्न त पाइँदैन, यो त अदालतमा पनि लाग्छ होला केस। यदि सरकारले यी कम्पनीमा गएर सञ्चालन भएका विद्यालयहरूको मुआब्जा दिने गरी अहिलेसम्म कति लगानी गरेको छ हामीले त तपाईँको 20-22 वर्षको उमेरबाट अहिलेसम्म म 56 वर्षको भइसकेँ, मेरो लगानी पुरै त्यहीँ छ। मैले जति गरेको छु, मैले जति कमाएको छु त्यहीँ छ, होइन?
त्यो त सरकारले दिन्न होला,
मैले घरको पनि लिएर आएको छु, त्यो त सरकारले दिन पऱ्यो नि त, हामीलाई दिन परेन। जस्तै अब हस्पिटल भनौँ न,
त्यसको प्रसिद्धिको पनि मूल्य दिनु पर्यो।
दिन पऱ्यो, त्यो दियो भने हुन्छ, केही छैन, हामी पनि त्यसमा सहमत भएर अगाडि बढ्न तयार छौँ।
उपयुक्त सल्लाह दिन र उसले चाहिँ हामीसँग सल्लाह लियो भने त्यो छलफलको विषय बन्न सक्छ।
सल्लाह हामी चाहिँ नि त्योको एउटा चाहिँ नि स्टेक होल्डर हो। हामीसित संस्थागत विद्यालयको कुनै पनि नीति नियम बन्छ भने हाम्रा पनि संस्था छन्, छाता सङ्गठन छन्, केन्द्रीय छाता सङ्गठन छ, त्यहाँ गएर चाहिँ नि उहाँहरूले त्यो स्टेक होल्डरहरूसित एक एकजना प्रतिनिधि बोलाएर हामी यस्तो बनाउँदैछौँ, तपाईँहरूको के छ राय सुझाव भनेर माग्यो भने त हामी पनि सरकारको विपक्षमा त जाँदै जाँदैनौँ। कताबाट राम्रो हुन्छ, सरकार पनि चल्ने हामी पनि चल्ने किसिमको वातावरण त तयार हुन्छ त। ओके, हामी चाहन्छौँ।
त्यो वातावरण बनोस् भन्ने चाहिँ यहाँको आशय हो।
हजुर।
गुठीमा जाँदैमा सबै सकिहाल्छ भन्ने त्यस्तो होला र?
गुठी भनेको त मेरो सम्पत्तिको केही भाग राष्ट्रलाई सहयोग गर्नलाई म गुठी कायम गर्छु भन्ने हो। मेरो सम्पत्तिको सारा भाग, पैतृक सम्पत्ति, मेरा चाहिँ परिवारका सारा सम्पत्ति लगानी गरेर बनाएको संस्था गुठीमा ले भनिसकेपछि त्यसको अर्थ के हुन्छ? त्यसको अर्थ त बुझियो।
राज्यले लिएर झन् चिरस्थायी बनाउने पो हो कि?
मेरो व्यक्तिगत सम्पत्ति लिएर चिरस्थायी बनाउने अधिकार त सरकारलाई कहाँ छ र? म त कम्पनीमा छु नि। व्यक्ति दुईवटा हुन्छन्, एउटा प्राकृतिक व्यक्ति हुन्छ, एउटा कम्पनी व्यक्ति हुन्छ। कम्पनी व्यक्तिको सम्पत्ति राष्ट्रले जति बेला भए उतिखेर नियम बनाएर यदि राष्ट्रियकरण गर्छ भने यो देशमा लगानी गर्न देशभित्र र देश बाहिरका मान्छे कहिले आउँछ? कहिले पनि आउँदैन। सरकारको यो नीतिले गर्दा त लगानी आह्वान गरिएछ नि, अन्तर्राष्ट्रिय लगानी आह्वान गर्ने त्यो नाटक हो। देशभित्रका लगानी गरेका मान्छेलाई यति हस्त भन्नुहोस् न, अब निजी विद्यालय तलबितल पऱ्यो भने यहाँ पढेका लाखौँ विद्यार्थीहरूको भविष्य के? अभिभावकहरूले के भन्नु होला? यहाँ लाखौँ लाख चाहिँ कर्मचारीहरू चाहिँ हुनुहुन्छ जसमा यसैलाई रोजीरोटी यसैलाई बनाएर बस्नु भएको छ। अब क्याम्पस लेभलका लगभग त क्याम्पसका कक्षाहरू त बन्द हुन लागे, ताँती लाएर विद्यार्थीहरू विदेश जाने कार्यक्रम चलिरहेको देखिएछ। हामीले माध्यमिक तहका विद्यार्थीलाई हामीले रोकेका थियौँ। अब यति हुने बित्तिकै देहरादुन, कालिम्पोङ, दार्जिलिङतिर विद्यालय खोल्छन्। नीति यही होला। यही गर्न खोजेको भने प्रश्न भने हुन्छ, तपाईँहरू चुप लाएर बस्नुहोस्, बाँकी हामीले जानेछौँ भनेदेखि ठिक छ, हामीले मुआब्जा दिए हुन्छ, हामी पछाडि जान्छौँ। यो राष्ट्रमा यो शिक्षा नचलाइकन अथवा शिक्षा चलाउन पल्केकाहरू भनेर कसैले भन्नु जरुरी छैन। यो देशको राष्ट्रको सेवा र यहाँ क्वालिटी एजुकेसन भनेको कस्तो हुन्छ त्यो हामीले बनाएको हो। हामीले बनाइसकेपछि बल्ल सामुदायिक विद्यालयले यसबाट सिकेका छन् अनि हामीले गरिसकेपछि यस्तो हुँदो रहेछ भन्ने कुराको परिवेश अहिले सिर्जित भएको हो। र अब यस्तो हुन थाल्यो भनेदेखि अब माध्यमिक तह पढ्ने विद्यार्थीहरूलाई पनि देशमा ताँती लाएर ट्राफिक जाम हुन्छ अब बोर्डरहरूमा। यो तरिकाको परिस्थिति यदि नेपाल सरकारका पोलिसी मेकिङमा बसेका मान्छेहरूले गर्नुहुन्छ भने यसको नतिजाको जिम्मा उहाँहरूले लिनु पर्यो। होइन भने हामीले गरेको मेहनत, राष्ट्रलाई गरेको योगदानको कदर हुनु पर्यो।
नभएको हो कि समितिमा अब सरकारले क्याबिनेटले निर्णय गरेको तर समितिमा नगएको, समितिबाट छलफल गरेर क्याबिनेटमा जाने होला होइन। तर यो अलिकता काँचो त काँचै छ, पाकिसकेको होइन, तर पाक्यो भने फेरि चाहिँ यो अलिक हामीलाई खान योग्य छैन भन्ने हजुरको कुरा होला। त्यसो भएर त्योभन्दा अगाडि त्यसका कतिपय प्रावधानहरू सच्याउनु पर्नेछन् भन्ने सरले जे भन्नुभएको छ, जे भन्नुभएको छ, यसमा यसका बुँदाहरूमा व्यक्तिगत कुरा गर्दा म पनि सहमत छु। अब स्थानीय सरकारको रोल यसमा कति हुन्छ, यसमा चाहिँ हामीले हाम्रो तहबाट ठेक्न सकिने कुरा गर्नु पर्यो। राज्यले कतिपय कुरा चाहिँ अब निर्णय मात्रै गरेर कार्यान्वयन हुन नसक्ने कुराहरू पनि गर्नु हुँदैन, समयअनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सहमत छौँ। त्यो दफावार हेरेर त्यसमा हाम्रो राय के पठाउनुपर्छ भन्ने सन्दर्भमा सरकारका विभिन्न तहमा हामी पनि छलफल गर्दैछौँ। र भर्सक हाम्रो अनुरोध के छ भने आन्दोलनलाई चाहिँ पढाइ सँगसँगै स्कुल कन्टिन्युस गर्दै आन्दोलनका अरू रूपहरू गर्दै अगाडि बढ्न पाए त्यो राम्रो हुन्थ्यो भन्ने चाहिँ हजुरहरूलाई महानगरको तौरमा त्यो सुझाव राख्न चाहन्छु। अब आफ्नो विषय त चित्त विषय त राख्नु पऱ्यो, संविधानले दिएको यत्रो अधिकार छ र अर्को सम्पत्तिप्रतिको मौलिक अधिकार पनि छ।
पोखरामा दैनिक 600 भन्दा बढीलाई आँखा पाक्ने रोगको संक्रमण देखिएको स्वास्थ्यकर्मीहरूले बताएका छन्। हिमालयन आँखा अस्पतालमा जाँच्न आउने बिरामीको संख्यालाई आधार मान्दा उक्त तथ्याङ्क देखिएको हो। अस्पतालकी चिकित्सक निर्देशक डाक्टर इलिया श्रेष्ठका अनुसार आइतबार 629 जना बिरामी आँखा पाक्ने रोग लिएर अस्पताल आएका थिए। त्यसअघि गत मंगलबारदेखि आइतबारसम्म 1576 बिरामीले अस्पतालमा जाँच गराएको बताउनु भएको छ, जसमध्ये 918 जना बालबालिका थिए। उहाँका अनुसार आँखाको सेतो झिल्लीमा भाइरसको संक्रमणबाट आँखा पाक्ने रोग निम्तन्छ। यो रोग लाग्दा आँखा दुख्ने, पाक्ने, घाममा हेर्न गाह्रो हुने, एक व्यक्तिबाट अर्कोमा सर्ने हुन्छ। आँखा पाकेकै कारण जटिल अवस्था आउँदैन, तर उपचारमा ध्यान नदिए निको हुन 2-3 सातासम्म लाग्न सक्छ। आँखा पाक्ने रोगको प्रभाव विद्यालयहरूमा देखिन थालेपछि पोखरा महानगरपालिकाले 3 दिन विदाको घोषणा गरेको छ।
3 दिन हामीले स्कुल अब अस्ति केही उपलब्ध साथीहरूसँग हतारमा गरेर बन्द पनि गरेका छौँ। बन्द नगरेको भए भयावह हुने पनि रहेछ। आज मणिपाल हामीले 3-4वटा हस्पिटलमा चाहिँ निःशुल्क बनाएका छौँ। चरक मणिपाल अस्पतालमा, चरक अस्पतालमा, दृष्टि अस्पताल यहाँ नयाँ बजारमा र हिमालय आँखा अस्पतालमा। मणिपालमा त फुलबारीसम्म आएको छ लाइन, होइन? हिमालय अस्पतालमा त टेक्ने ठाउँै छैन, त्यस्तो भयावह भएको छ। 3 दिन जतिमा ब्रेक हुन्छ भन्ने पनि छ। त्यसो भएको हुनाले चाहिँ हजुरहरू सबैले यसलाई यो प्रकोपबाट सहयोग पुर्याउनका लागि पनि साना नानीहरू पहिला सर्ने भएको हुनाले स्कुललाई हामीले अनुरोध गऱ्यौँ। आज सबै स्कुलहरू पनि बिदा भएका छन्।
महानगरपालिकाले सरोकारवालासँगको बैठकको निर्णय अनुसार संक्रमण चक्र रोक्न विदा घोषणा गरेको वरिष्ठ शिक्षा अधिकृत बद्रीनाथ सुवेदीद्वारा जारी सूचनामा उल्लेख छ। महानगरपालिका अन्तर्गतका विद्यालयले बर्खे, हिउँदे वा स्थानीय विदाबाट कट्टा हुने गरी विदा दिनुपर्ने जनाइएको छ। गण्डकी प्रदेशको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले एम्बुलेन्स सेवाका लागि हटलाइन नम्बर सञ्चालनमा ल्याएको छ। पैसा नलाग्ने नम्बर 102 मा फोन गरेर जो कोहीले सजिलै एम्बुलेन्स सेवा प्राप्त गर्न सक्नेछन्। प्रदेश स्वास्थ्य मन्त्री सुशीला सिमखडाले एम्बुलेन्स परिचालन तथा व्यवस्थापनलाई प्रभावकारी बनाउन मन्त्रालयमा स्थापित प्रेषक केन्द्रबाट सो सेवाको शुभारम्भ गर्नुभयो। सो अवसरमा उहाँले प्रदेशभरिका नागरिकले एम्बुलेन्स प्रेषण केन्द्रबाट लाभ लिने बताउनुभयो। नेपाल सरकारले ल्याएको राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 बमोजिम गण्डकी प्रदेशमा पनि एम्बुलेन्स सेवालाई व्यवस्थित गर्न सुरु गरिएको मन्त्रालयका उपसचिव उदय बहादुर पराजुलीले बताउनुभयो। प्रदेशभित्र सञ्चालित सबै एम्बुलेन्सलाई क्रमशः जीपीएस प्रणालीमा जडान जोडेर एकद्वार सेवामा आबद्ध गरिने उहाँको भनाइ छ। प्रदेशभित्र हाल सञ्चालनमा रहेका 122 एम्बुलेन्स मध्ये 38 एम्बुलेन्समा मात्र जीपीएस जडान गरिएको छ। अहिले प्रदेशमा क र ख गरी दुई वर्गमा बाँडेर एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको छ। क वर्गको एम्बुलेन्समा आईसीयू र खमा तालिम प्राप्त स्वास्थ्यकर्मी सहितको सेवा उपलब्ध छ। नेपाली बजारमा लगातार सुनको भाव तेस्रो दिन पनि घटेको छ। गत सोमबारदेखि घट्ने क्रममा रहेको सुनको भावले बुधबार पनि निरन्तरता पाएको हो। सुनको मूल्य प्रति तोला 100 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार छापावाल सुन प्रति तोला 1,12,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,11,450 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी बुधबार चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 1,390 रुपैयाँमा कारोबार भइरहेको छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। विश्व आदिवासी दिवसको अवसरमा पोखरामा कार्यक्रमको आयोजना। आदिवासी जनजातिको हक अधिकारको विषयमा सरकार संवेदनशील रहेको मुख्यमन्त्री पाण्डेको भनाई। पृथ्वीराज मार्गको तनहु छिर्केनमा सडक भासिँदा एकतर्फी सवारी साधन सञ्चालन। वर्षाका कारण सडक भासिएको प्रहरीको भनाई।
गत शनिबार रातिदेखि अवरुद्ध बेनी जोमसोम सडक बुधबारसम्म नखुल्दा मुस्ताङ जाने र फर्कने यात्रु अल्पत्र। 56 विदेशी पर्यटक सहित यात्रु सडकमै रात बिताउन बाध्य। लगातारको झरीले नारायणी नदीको बहाव खतराको सतह भन्दा माथि, पानीको सतह 7.546 मिटर माथि पुगेको मौसम विभागको भनाई। र पोखरामा दैनिक 600 भन्दा बढीलाई आँखा पाक्ने रोगको संक्रमण, उपचारमा ध्यान नदिए निको हुन 2-3 साता लाग्ने चिकित्सकको भनाई। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।